नेपालमा पनि सुरु हुने भयो पोडवे प्रविधि। 10 घण्टामा नै हुनेछ पूर्व पश्चिमको यात्रा। दर्शकवृन्द, हालसम्मकै सबैभन्दा छिटो यात्रा गर्न सकिने पोडवे यातायात प्रविधि नेपालमा पनि भित्रिने भएको छ। हेर्दा ठ्याक्कै केबल कार जस्तो देखिने यो पोडवे पनि केबलमा नै आधारित प्रविधि हो। यो केबल कारको अर्को र अत्याधुनिक स्वरूप हो। अर्को शब्दमा भन्नुपर्दा यो रेलको पछिल्लो र अत्याधुनिक संरचना पनि हो। सार्वजनिक यातायातका क्षेत्रमा विकास गरिएको नयाँ प्रविधिका रूपमा यसलाई लिने गरिन्छ। यो प्रविधि पनि विद्युतबाट नै सञ्चालन हुने प्रविधि हो। यो पोडवे सेवा नेपालमा सञ्चालन गर्ने हो भने पोखरादेखि काठमाडौँ जम्मा 1 घण्टामा नै आउजाउ गर्न सकिन्छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा पनि 8-10 घण्टामा नै गर्न सकिन्छ। दर्शकवृन्द, आज हामी यो भिडियोमा के हो पोडवे सेवा, कसरी सञ्चालन हुन्छ यो र नेपालमा यसको सञ्चालनको लागि के के भइरहेका छन् यसैको बारेमा विस्तृतमा कुरा गर्नेछौँ। बढ्दो सहरीकरणले सृजना गरेको जनघनत्वमा भएको वृद्धिका कारण निजी सवारी साधनहरू प्रयोग गर्नेको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। सरकारले सार्वजनिक सवारी साधन व्यवस्थापनका लागि अनेकन उपाय अवलम्बन गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकिरहेको छैन। सार्वजनिक सवारी साधन व्यवस्थापनका लागि काठमाडौँ उपत्यकामा मेट्रो रेलको अवधारणा ल्याइए पनि प्राविधिक र आर्थिक रूपमा रहेको कठिनाइका कारण कार्यान्वयनमा ल्याउन सकिरहेको छैन। सरकारले व्यक्तिगत सवारी साधन प्रयोगलाई निरुत्साहन गर्ने हो भने सबैभन्दा उपयुक्त प्रविधिको रूपमा पोडवे सञ्चालन गर्न सकिने विभिन्न सम्भावना देखिएको छ। यो हालसम्मकै नयाँ र गुणस्तरीय प्रविधि भएको यसमा संलग्नहरू बताउँछन्। काठमाडौँ उपत्यकाका अधिकांश स्थानीय तहले पोडवे सञ्चालनका लागि तयार रहेको बताइसकेका छन्। नेपालको सार्वजनिक यातायात क्षेत्रमा रहेको चुनौती, असुविधा र यसको दुर्बल पक्षलाई निस्तेज गर्दै आम नेपाली जनतालाई सर्वसुलभ रूपमा यातायात सेवा प्रदान गर्ने लक्ष्यका साथ नेपालमा पनि पोडवे सञ्चालन हुन लागिरहेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत यो विषयलाई समावेश गरिसकिएको छ। केही स्थानमा त झन् सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR को काम पनि अगाडि बढिसकेको छ। के हो पोडवे सेवा? पोडवे तार अर्थात् केबलमा आधारित प्रविधि हो। यो केबल कारको अर्को र अत्याधुनिक स्वरूप भएको बताइन्छ। अर्को शब्दमा भन्दा यो रेलको पछिल्लो र अत्याधुनिक संरचना पनि हो। सार्वजनिक यातायातका क्षेत्रमा विकास गरिएको नयाँ प्रविधिका रूपमा यसलाई लिने गरिन्छ। काठमाडौँ पोडवेका उपाध्यक्ष नील भट्टराईका अनुसार सरकारले अनुमति दिएको खण्डमा विद्यमान चक्रपथभित्र सजिलै रूपमा पोडवे सञ्चालन गर्न सकिन्छ। त्यसका लागि सरकारले उक्त प्रविधिको यातायात सेवा सञ्चालनका लागि कानुनी प्रबन्ध गरिदिनुपर्ने टड्कारो आवश्यकता बनेको छ। सरकारले हालसम्म परम्परागत यातायात सेवा सञ्चालनका लागि मात्र कानुनी प्रबन्ध गरेकोले पनि नयाँ नीति जरुरी रहेको उपाध्यक्ष भट्टराईको भनाइ छ। सार्वजनिक सवारी क्षेत्रको सुधारका लागि तारमा आधारित उक्त प्रविधिको अवलम्बन गर्न सकेको खण्डमा ठूलो परिवर्तन हुने उनको दावी छ। हाल दुबई र बेलारुसले उक्त प्रविधिमा आधारित पोडवे सञ्चालनमा ल्याइसकेका छन्। अमेरिका र भारतमा सञ्चालनमा हुने क्रममा छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले दुबईमा सञ्चालनमा रहेको पोडवेमा यात्रा समेत गरेर आएपछि कर्णाली प्रदेशमा त्यसलाई कार्यान्वयनमै लैजाने घोषणा गरेका थिए। स्वदेशी बिजुलीको प्रयोग गरेर सञ्चालन गर्न सकिने भएकोले पेट्रोलियम पदार्थको आयातमा वार्षिक रूपमा खर्च हुने ठूलो विदेशी मुद्रा देशमै राख्न सकिने सहजै अनुमान गर्न सकिन्छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा नै पोडवे यातायात प्रणालीको विषयमा सम्भाव्यता अध्ययन गर्ने कार्यक्रम समावेश गरेको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेटमा उक्त कार्यक्रम समावेश गरिएको छ। पृथ्वी राजमार्गको विमल नगरबाट गोर्खाको लिग्लीकोट, भच्चेक, बारपाक, बुङकोट, गोर्खा बजार, मनोकामना, बेनीघाटसम्म पोडवे यातायात प्रणालीको सम्भाव्यता अध्ययन र लगानी ढाँचा तयार गरी निर्माण अगाडि बढाउने बजेटमा घोषणा गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयले छुट्टा छुट्टै आयोजनाको प्रस्ताव गरेका छन्। नेपालका लागि पोडवे यातायात प्रविधि नितान्त नौलो प्रविधि हो। अस्तव्यस्त मुलुकको सार्वजनिक यातायातको विकल्प यो पोडवे बन्न सक्छ। लुम्बिनी प्रदेशमा पाइलटको रूपमा सञ्चालन गर्ने तयारी गरिएको भए पनि सङ्घीय सरकारले अनुमति नदिएका कारण प्रक्रिया अगाडि बढ्न सकेको छैन। प्रति घण्टा 150 किलोमिटर मेट्रो रेलले दिने सुविधा जस्तै पोडवेको गति पनि 150 किलोमिटर बराबर नै हुनेछ। भारतमा सञ्चालनमा रहेको रेलको गति 100 किलोमिटर प्रति घण्टा बराबर छ। पोडवे रेलभन्दा उच्च गतिमा सञ्चालन हुने भएकोले पनि थप सहज मानिन्छ। पोडवे सञ्चालनका लागि छुट्टै ट्र्याकको आवश्यकता पर्छ। स्वचालित प्रविधिमा आधारित भएकोले पनि त्यसको लागि छुट्टै मार्ग निर्माण गर्नुपर्ने हुन्छ। पोडवे आर्टिफिसियल इन्टेलिजेन्ट एआईले नै नियन्त्रण गर्ने र सेवा अटोमेटिक हुनेछ। एउटा विशेष नियन्त्रण कक्षले त्यसको सञ्चालन गर्नेछ। त्यसका लागि हरेक 2-2 किलोमिटरमा स्टेसन निर्माण गरिनेछ। यात्रु चढाउन र ओह्राल्न आकाशे पुल जस्तै संरचना तयार गर्नुपर्ने हुन्छ।
केबल कारमा जस्तै पोडवे स्टेसनमा रोक्ने तथा झार्ने समयमा अटोमेटिक सुविधा प्राप्त हुनेछ। पोडवे निर्माणका लागि मुआब्जाको विषय खासै ठूलो कुरो होइन। हाल निर्माण भइरहेका सडकको किनार वा सडकको माथिबाट नै पोडवे सञ्चालन गर्न सकिन्छ। सडकको माथिबाट हिँड्ने भए पनि पेटी वा करिडोरमा सञ्चालनका लागि सङ्घीय सरकारले अनुमति दिनुपर्ने कानुनी बाध्यता छ। सङ्घीय सरकारले आवश्यक नीति तयार गरी अनुमति दिएको खण्डमा बढीमा 3 वर्षभित्र नै काठमाडौँ उपत्यकामा पोडवे सञ्चालन गर्न सकिनेछ। भारत सरकारले पहिलो चरणमा 300 किलोमिटर क्षेत्रमा पोडवे सञ्चालनको तयारी गरिरहेको छ। एउटा पोड अर्थात् डिब्बामा एक पटकमा 42 जनाले यात्रा गर्न सक्छन्। एक घण्टाको समयमा 50,000 यात्रुले आवतजावत गर्न सक्ने यसको क्षमता हुन्छ। कम्पनीले 50वटा पोडको व्यवस्था गरेमा एक पटकमा 2000 मानिसले सहज रूपमा यात्रा गर्न सक्छन्। हालको मूल्य अनुसार प्रति किलोमिटर 10 रुपियाँमा पोडवेमा यात्रा गर्न सकिन्छ। सामान्यतया मेट्रो रेल एउटा स्टेसनमा बढीमा 5 मिनटसम्म रोकिन्छ भने पोडवे 15 देखि 20 सेकेन्डसम्म मात्र रोकिन्छ। सोही समयमा नै यात्रु चढ्ने र ओर्लने गर्नुपर्ने हुन्छ। पोडवेको गति केन्द्रीय नियन्त्रण कक्षले एआईका माध्यमबाट गर्ने भएकोले वास्तविक समयमा नै यात्रु तोकिएको स्थानमा पुग्न सक्नेछन्। यसबाट समयको बचत हुने र बिजुलीबाट चल्ने भएकोले वातावरण संरक्षणमा समेत योगदान पुग्नेछ। मालवाहक ढुवानीका लागि पनि उपयुक्त पोडवे यातायातका लागि मात्र नभई मालसामान ढुवानीका लागि पनि उत्तिकै उपयुक्त साधनका रूपमा प्रयोग गर्न सकिन्छ। दुर्घटनाको जोखिम कम हुने भएकोले समयमा नै सामान ढुवानी हुने तथा एकै पटकमा 100 टन बराबरको सामान एक स्थानबाट अर्को स्थानमा लैजान सकिन्छ। यस प्रकारको यातायात सञ्चालनले बिजुलीको खपत बढाउन पनि सहयोग पुर्याउनेछ। हाल आन्तरिक रूपमा बिजुली खपतको विषयले प्राथमिकता पाइरहेको बेला पोडवे अर्को उपयुक्त माध्यम बन्न सक्नेछ। यो प्रविधिमा ढुवानी खर्च कम लाग्ने र कम समयमा नै पुर्याउन सकिन्छ। त्यसबाट पेट्रोल डिजेलको खपत पनि कम हुन जान्छ। हाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यस प्रणालीका बारेमा आवश्यक अध्ययन गर्ने र आवश्यक नीतिगत प्रबन्ध गर्ने विश्वास दिलाइएको लामै समय भए पनि परिणाम भने प्राप्त हुन सकिरहेको छैन। सरकारले 2080 मङ्सिर 7 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी पोडवे, sky rail, sky trolley bus, जलमार्ग लगायत वैकल्पिक यातायात सम्बन्धी नीति कानुन मापदण्ड कार्यान्वयन गर्ने उल्लेख गरेको छ। लुम्बिनी विकास कोषले 2080 मङ्सिर 25 गते काठमाडौँ पोडवेसँग विस्तृत परियोजना प्रतिवेदन DPR माग गर्ने निर्णय गरी यथाशीघ्र पेश गर्न अनुरोध गरेको थियो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 2080 जेठ 12 गते नै काठमाडौँ उपत्यकाको नदी करिडोरमा ट्राफिक जाम कम गर्न माइक्रो रेल पोडवे सञ्चालनका लागि आवश्यक निर्णय गरिसकेको छ। करिब 4 दशकको अध्ययनपछि विश्वमा सन् 2020मा मात्र यस प्रविधिले मान्यता पाएको हो। नेपालमा यस प्रकारको यातायात सेवा दिने उद्देश्यले सन् 2019मा नै उद्योग दर्ता गरिसकिएको थियो। विश्वका विभिन्न मुलुकले सुरु गरिसकेको भए पनि पोडवे नेपालमा सञ्चालन गर्न तत्काल कानुनी एवं संरचनागत जटिलता भने कायमै छ। काठमाडौँ पोडवेले बेलारुसमा सञ्चालनमा रहेको प्रविधिबाट प्रभावित भई नेपालमा भित्र्याउने प्रयास गरेको जनाएको छ। रेल लगायत प्रविधिभन्दा पोडवेमा सञ्चालन खर्च कम गर्न सकिने दावी गरिएको छ। रेल सञ्चालनका लागि ठूलो जनशक्ति र पूर्वाधारको आवश्यकता पर्छ। लगानी पनि ठूलो नै पर्नेछ, तर पोडवेमा जनशक्तिको आवश्यकता पर्दैन। त्यसमा न त ड्राइभर हुन्छ न त सहचालक नै। कम्पनीले सुरुमा नेपालको वातावरणमा सम्भव छ वा छैन भनी अध्ययन गराएको थियो। सो कार्य सन् 2020मा नै सम्पन्न भएको थियो। यस प्रकारको अध्ययनका लागि बेलारुस र क्यानाडाबाट इन्जिनियर आएका थिए। सोही अध्ययनका आधारमा सर्वसुलभ मूल्यमा सार्वजनिक यातायात सेवा प्रयोग गर्न सकिने पत्ता लागेको थियो। सरकारले अनुमति दिएमा एकै पटकमा देशका विभिन्न 6-7 स्थानमा पोडवे सञ्चालन गर्ने कम्पनीको योजना छ। पहिलो चरणमा लुम्बिनी प्रदेशबाट पोडवे सञ्चालनको प्रस्ताव गरिएको छ। यस्तै कोशी प्रदेशमा 83 किलोमिटर क्षेत्रमा सञ्चालनका लागि प्रस्ताव गरिएको छ। काठमाडौँ उपत्यकामा विभिन्न चरणमा गरी 100 किलोमिटर क्षेत्रमा तत्काल पोडवे सञ्चालन गर्न सकिने अध्ययनले देखाएको छ। लुम्बिनीमा पाइलट प्रोजेक्टका रूपमा 2 अर्ब 40 करोड रुपियाँ लगानी गर्ने प्रस्ताव गरिएको थियो। सामूहिक एवं प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर आगामी 10 वर्षभित्र देशभर उक्त सेवा विस्तार गर्न सकिने भट्टराईको भनाइरहेको छ। सरकारले नीतिगत व्यवस्था गरे देशभित्र पनि लगानीको जोहो गर्न सकिने र थप लगानी विदेशबाट भित्र्याउन सकिने उनको भनाइ छ। दुर्घटना नहुने, जाम नहुने, समयमा पुग्न सकिने भएकोले पनि नेपालले यो प्रविधिलाई तीव्र गतिमा विकास गर्नुपर्ने भट्टराईको दावी छ। पोडवे सेवा केबल कार निर्माण लागतको 50%, मेट्रो रेलको 4 र मोनोरेल निर्माणको 20%मा निर्माण गर्न सकिन्छ। 100 किलोमिटर पोडवे निर्माणका लागि करिब 40 अर्ब रुपियाँ बराबर खर्च हुने अनुमान गरिएको छ। सरकारले पोडवे सेवाका सम्बन्धमा आवश्यक अध्ययनको अनुमति दिए पनि नीति तथा आवश्यक कार्यनीति सहजीकरण गर्नुपर्ने देखिन्छ। स्पष्ट कार्यविधिका साथ कुन स्थानमा यो सेवा विस्तार गर्ने हो भन्ने बारे आवश्यक निर्णय भएको खण्डमा नेपालमा चाँडै नै पोडवे सेवा सञ्चालनमा हुनेछ। दर्शकवृन्द, आज हामीले नेपालमा भित्रन लागेको पोडवे सेवाको बारेमा जानकारी गरायौँ। यस्ता अन्य थुप्रै भिडियोहरूका लागि हाम्रो च्यानल सब्सक्राइब।